आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति, जलवायु परिवर्तनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका महासचिव महानन्द सापकोटाज्यूलाई निम्त्याएका छौँ। आज हामीले देशको कृषिको विषयमा उहाँसँग छलफल गर्नेछौँ। देशको कृषि र वर्तमान अवस्थामा नेपाल नयाँ सरकार आइरहेको अवस्थामा उहाँहरूले राष्ट्रिय प्रतिबद्धता पत्र सरकारलाई बुझाएको अवस्थामा सरकारले त्यो प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरामा पनि उहाँसँग कुरा उठाउनेछौँ। नमस्कार महानन्द सर, हजुरलाई।
हस्, नमस्कार, धन्यवाद। इन्डिजिनियस टेलिभिजनमा जुन मलाई आज कृषि र किसानका पक्षमा जे कुराहरू उठिरहेका छन् त्यो सवालका विषयमा मलाई दुई शब्द बोल्नको लागि हजुरले आफ्नो मिडियामा बोलाएर मलाई मौका दिनुभयो। विशेष त पूर्ण रूपमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अलिकति अहिले राष्ट्रिय कृषक समूह महासङ्घले के गरिरहनु भएको छ अलिकति?
राष्ट्रिय कृषक समूह महासङ्घ आफैमा चाहिँ यो जिल्ला कृषि विकास कार्यालय अथवा जिल्ला पशु सेवा कार्यालयमा कृषि प्रसार ऐन 2054 अन्तर्गत गठन भएका समूहहरू हुन्।
हजुर
ती समूहहरूको चाहिँ आज राष्ट्रिय कृषक समूह महासङ्घ छाता सङ्गठन हो र हामीले राष्ट्रिय कृषक समूह महासङ्घले आज किसानका पक्षमा के गरेका छौँ भन्दा पनि किसानका आवश्यकता अन्तर्गत चाहिँ बिउ बिजनका कुराहरूदेखि लिएर गएर किसानले उत्पादन गरेका बजारका कुराहरूदेखि लिएर गएर मूल्य श्रृङ्खलाका कुराहरूदेखि लिएर गएर होइन, हामीले चाहिँ कृषकलाई सङ्गठित गर्ने कुराहरूदेखि लिएर किसान समूहहरू नवीकरण र आबद्धता गर्ने कुराहरूदेखि लिएर समग्र रूपमा हामीले चाहिँ सबै ठाउँमा हामीले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
त्यसरी काम गर्ने वातावरण बनिरहेको छ र हामी संरचनागत रूपमा हाम्रो संरचना संविधानले व्यवस्था गरे अनुसार हाम्रो चाहिँ संरचना चाहिँ वडा समन्वय समिति छ, पालिका महासङ्घ छ, जिल्ला समन्वय समिति छ र प्रदेश समिति छ र राष्ट्रिय कृषक समूह महासङ्घ सङ्घीय समिति र हामी पाँचवटा हामी समितिमा रहेर हामीले काम गरिरहेका छौँ।
हजुर। सर, यो यहाँ त 2 दशक अघिदेखि नै नेपालको कृषि क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ। कृषि क्षेत्रको अवस्था चाहिँ अहिले कस्तो पाउनु भएको छ, अलिकति यो पनि बताइदिनु न।
मलाई तपाईँले कृषि क्षेत्रको 2 दशक अगाडिदेखिको कृषि क्षेत्रको अवस्था भन्ने कुरो जसरी मलाई तपाईँले प्रश्न गर्नुभएको छ, मुख्यतः हाम्रो देश कृषि प्रधान देश भनेर हिजोको दिनमा चिनिन्थ्यो र हामीलाई थाहा छ यो 2035-36 सालतिरसम्म चाहिँ हाम्रो देशमा हाम्रा किसानले उत्पादन गरेको वस्तुहरू, कृषि उपजहरू चाहिँ बाह्य देशहरूमा निकासा हुन्थ्यो र आज त्यो लगभग आज चाहिँ लगभग 40 वर्षको हाराहारी, 40-45 वर्षको हाराहारीमा आइपुग्दाखेरि ती कुराहरू आज हामीलाई निकासी हुन्न भन्दा पनि लगभग लगभग हामीले चाहिँ बाह्य आय चाहिँ लगभग लगभग 6 अरबभन्दा माथि फलफुल तरकारी र खाद्यान्न गरेर लगभग 6000 अर्बभन्दा माथि चाहिँ हामीले आयात गरिरहेको अवस्थाहरू छन्।
हजुर हजुर सर, हजुर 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 हजुर
त्यस कारणले गर्दा चाहिँ यो हुनुको कारण पनि के हो त भन्ने सवालमा पनि अब अहिले आयात गर्नुपर्ने अवस्था कसरी रह्यो भन्ने कुरोमा पनि म तपाईँलाई थोरै जानकारी गराउन चाहेँ।
हजुर
मुख्यतः हाम्रो देशमा यो बढ्दो चाहिँ राजनीति होइन, यो चाहिँ राजनीति चाहिँ उतार चढाव रहिरहने र अर्को कुरो अस्थिर राजनीति र सरकार रहने र बढ्दो रोजगारी र समस्या र उद्योग भएका कल कारखानाहरू बन्द भएको अवस्था र अर्को तीव्र बसाइ सराई।
हजुर हजुर
आज किन भन्दा दुःख सुख सहेलका नाममा हामी चाहिँ सहर केन्द्रित हुँदाखेरि हाम्रा जमिनहरू बाँझो रहेको अवस्थाहरू छन्।
हजुर
त्यसले गर्दा मुख्य गरी जलवायुमा आएको यो परिवर्तनले गर्दा पनि काहीँ सुक्खा, काहीँ खडेरी, काहीँ चाहिँ भुछिया कारणले गर्दाखेरि पनि मानिसहरू त्यहाँ बस्न सक्ने अवस्थाहरू रहेन, बाली लाउन सक्ने अवस्थाहरू रहेन।
हजुर
त्यस कारणले गर्दाखेरि पनि त्यो अवस्था आएको छ। र अर्को कुरो वन्यजन्तुको आतङ्क, बनेल, मृग होइन, हात्ती, गैँडा जस्ता वस्तुहरूले गर्दाखेरि चाहिँ गाउँमा बस्न सक्ने अवस्था, पहाडमा बस्न सक्ने अवस्था छैन।
हजुर एकदम हजुर
त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ चरम रूपमा यो हामीसँग बिउको अभाव, हामीसँग धेरै यत्र नेपाल सरकारका यत्र नारकहरू छन्, ती नारकहरूबाट चाहिँ अनुसन्धान गरेर अनुसन्धानका रूपमा चाहिँ उत्पादन वृद्धि गर्ने खालका बिउ बिजनहरू पनि पर्याप्त रूपमा नभएको कारणले गर्दा पनि यो समस्या आएको छ। र खेतीयोग्य जमिनको खण्डीकरण मुख्यतः किन भन्दा हामीले पटक पटक भनिरह्यौँ, यो जमिनहरू चाहिँ कृषियोग्य जमिनको चाहिँ कहाँ कृषियोग्य जमिन हो, कहाँ चाहिँ यो आवास क्षेत्र हो भनेर सरकारले एउटा वर्गीकरण गर्न नसक्दाखेरि कृषियोग्य जमिन मासिएको कारणले गर्दा पनि यो अवस्था आएको छ। र अर्को कुरो भन्ने हो भने चाहिँ बढ्दो वैदेशिक पलायन, किन भन्दा हाम्रा काम गर्ने युवा पुस्ताहरू सबै विदेश पलायन हुनुभएको छ, त्यो कारणले पनि हाम्रो उत्पादन घटेको छ। र अर्को छ बजारको ग्यारेन्टी नहुनु, उत्पादन गर्यो किसानले, उत्पादन गरेको वस्तु चाहिँ आज बजारमा यो चिज बिक्छ भन्ने कुरो ग्यारेन्टी नभएको कारणले पनि यो समस्या आएको छ। र अर्को कुरो चाहिँ हाम्रो देश नेपाल जलस्रोतको धनी देश, तर पनि आज सिँचाइको अवस्था हेऱ्यो भने 30 देखि 35 प्रतिशत मात्रै सिँचाइको अवस्थाहरू छन्।
हजुर हजुर।
त्यस कारणले गर्दा पनि उत्पादन घट्दो छ। र राज्यको मुख्य गरी कृषि पेसा यो चाहिँ आर्थिक विकासले चाहिँ यो बलियो हो र यो कृषि पेसालाई लगानी गर्नुपर्छ भन्ने सवालमा राज्यको प्राथमिकतामा पनि पर्न सकेको अवस्थाहरू छैनन्।
असाध्यै महत्त्वपूर्ण, धेरै गहन विश्लेषण गरिदिनु भयो। एउटा छ नि सर, यो हजुर राष्ट्रिय कृषक समूह महासङ्घमा मात्र होइन, यहाँ सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ, धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। एउटा यहाँले चाहिँ यता किसानको लागि भनेर समय छुटाउनु भएको छ, विभिन्न सङ्घ सङ्गठनको लागि पनि समय छुटाउनु भएको छ र कृषि कर्म गर्नको लागि पनि समय छुटाउनु भएको छ यहाँले।
हजुर।
अब यसरी समय कसरी चाहिँ ब्यालेन्स मिलाएर गर्नुभएको छ?
मैले होइन, यो समयको पाबन्दी त आफैले मिलाउने हो, किनभने सामाजिक क्षेत्रमा काम गर्नको लागि एउटा ऊर्जा चाहिन्छ, जाँगर र हौसला चाहिन्छ।
हजुर, एकदम, हजुर
त्यस कारणले गर्दा मुख्यतः किनभने यो आफूले मात्रै चाहेर हुँदैन, घर परिवार पनि त्यो खालको मिलेको हुनुपर्छ र होइन त्यो घर परिवारले पनि उसले उठाएका एजेन्डा ठिक छन्, ऊ चाहिँ सामाजिक क्षेत्रमा काम गरेर सामाजिक क्षेत्रको विकासको नाममा ऊ अगाडि बढेको छ भन्ने हिसाबले चाहिँ परिवारले पनि चाहिँ सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
हजुर हजुर, एकदम, हजुर, साथ दिनुपर्छ, एकदम एकदम, हजुर,
यदि परिवारले साथ दिन सकेन भने यो काम पक्कै पनि सफल हुँदैन, अगाडि बढ्न सक्दैन।
अगाडि बढ्नै सक्दैन, हजुर
त्यसमा पनि मुख्यतः मैले चाहिँ हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको महासचिव भएको अहिले म निरन्तरता यो संस्थामा चाहिँ यो संस्थापक सदस्यदेखि अहिलेसम्म आउँदाखेरि म अहिले महासचिवको रूपमा स्थापित छु।
हजुर सर,
र मैले गर्दाखेरि चाहिँ अहिले एक हप्ता म काठमाडौँ बस्छु एक महिनामा, र एक हप्ता म तराई बस्छु, र बाँकी रहेको समय मेरा आफ्ना खेतीपाती आदि तरकारी खेती सबै छ, पशुपालन सबै छन्, मैले आफूले त्यो गरेको छु।
हजुर हजुर हजुर
त्यो म हिँडेको बेलामा कसले गर्छ भन्ने कुरो हुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती छ र मेरो छोरो छ एउटा।
हजुर हजुर
उहाँले चाहिँ म आफू हिँडेको बेलामा मेरो पूर्ण रूपमा जिम्मेवारीका साथ उहाँले काम गर्नुभएको छ र मलाई चाहिँ हिँड्ने यो सामाजिक क्षेत्रमा काम गर्ने वातावरण बनाइदिनु भएको छ।
हजुर, एकदम, हजुर। सर, यो 2000 विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि एक प्रकारको राजनीतिक दलहरूले चाहिँ आफ्नो राजनीति यात्राहरू अहिलेसम्म ल्याइरहेको अवस्था थियो। भर्खरै यो 2082 साल भदौ 23 र 24 गतेपछि यति दुई दशक लामो राजनीतिक यात्रालाई पूर्णविराम लगाए। त्यति मात्र होइन, नयाँ राजनीतिक परिवेशको सिर्जना भएको छ अहिले। यो अवस्थालाई यहाँले कसरी लिनुभएको छ?
यो अहिलेको जुन अवस्था 62-63 को जनआन्दोलन पछाडि चाहिँ एउटा चाहिँ देशमा सङ्घीय गणतन्त्र स्थापना भयो।
हजुर हजुर
त्यो सङ्घीय गणतन्त्र स्थापना भइरहँदाखेरि त्यहाँबाट चाहिँ जनताले ठुलो आशा गरिएको थियो, चाहिँ जाँघीय राणा शासन र लगायत चाहिँ शाही शासन एउटा परास्त भयो र अब जनताको सरकार आयो।
हजुर हजुर,
जनताको सरकार आइसकेपछि पक्कै पनि यो बाँस कपासका कुराहरू होइन, स्वास्थ्य शिक्षाका कुराहरू र चाहिँ रोजगारीको व्यवस्था चाहिँ सरकारले पक्कै पनि सिर्जना गर्छ र कृषिको आमूल परिवर्तनको लागि पक्कै पनि यसले सहयोग गर्छ भन्ने जनमानसमा ठुलो आशा थियो।
एकदम, हजुर हजुर एकदम।
जब 62-63को जनआन्दोलनमा आइपुग्दाखेरि सम्म चाहिँ 2052 सालदेखि चाहिँ नेकपा माओवादीले देशमा विद्रोह गर्यो र त्यो विद्रोहका माताहतमा रहेर धेरै संरचना हाम्रा तहसनहस भएका थिए। ती तहसनहस भएका संरचना तङ्ग्राउनका लागि लगभग लगभग एक दशक लाग्यो। र त्योभन्दा पछाडि एउटा 74मा संविधान जारी भयो। 72मा संविधान जारी भइसकेपछि अब अगाडि बढ्ने क्रममा सङ्घीय गणतन्त्र आयो। उता चाहिँ शाही शासन पनि ढलिसकेको अवस्था थियो र जनताले धेरै आशा गरेका थिए, बाँस, काँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारीको पूर्ण रूपमा अब प्रत्याभूति हुनेछ र भोलि कोही कसैले पनि भोकमरीले मर्न पर्ने अवस्थाहरू रहँदैन र बेरोजगारी भएर बस्न पर्ने अवस्था रहँदैन भन्ने ठुलो कुराहरू जनताले सोचिरहेका थिए। जब यो 10 वर्ष 72को संविधानमा जे व्याख्या गरेको थियो त्योभन्दा पछाडि आइसकेपछि राजनीतिक दलहरूले आफ्ना चाहिँ घोषणा प्रतिबद्धतामा जे लेखेका थिए उहाँहरूले त्यो एजेन्डालाई वास्ता गर्नु भएन। त्यो वास्ता नगरिसकेपछि किसानहरू, मजदुरहरू, उता व्यवसायहरू एकदम आक्रोशित हुनुहुन्थ्यो। त्यो आक्रोशित भइसकेपछि देशमा चरम भ्रष्टाचार मौलाएको अवस्था थियो। तपाईँ हामी कुनै पनि कार्यालयमा गयौँ भनेदेखि भने चाहिँ घुस नदिए काम गर्न सक्ने अवस्थाहरू थिएन। त्यो जर्जर अवस्थामा चाहिँ जेनजी युवाहरूले कम्मर कसेर उहाँहरूले आफ्नो ज्यान आहुति दिएर चाहिँ उहाँहरू जुन 82 भाद्र 22 र 23 गते जुन दृश्य भयो त्यो दुःखलाग्दो घटना छ र त्यो घटनाले एउटा पाठ सिकाउला कि भन्ने लाग्छ मलाई। किनभने हिजोको जुन कमी कमजोरी गलत थियो त्यो गल्तीलाई सच्याएर अगाडि बढ्ने क्रमलाई पक्कै पनि त्यसले हामीलाई प्रेरणा दिनेछ र आगामी दिनमा कृषिमा र रोजगारीको सिर्जना गर्नलाई र स्वास्थ्य शिक्षाको चाहिँ ग्यारेन्टी गर्नको लागि यो सरकारले पक्कै पनि हामीलाई सहयोग गर्छ र आम जनताको चाहिँ आकाङ्क्षा पुरा गर्छ भन्ने लाग्छ मलाई।
हजुर, एकदम सान्दर्भिक, एकदम महत्त्वपूर्ण कुरा बताइदिनु सर। यहाँ विशेष गरी कृषि क्षेत्रको यहाँले धेरै समय कृषि क्षेत्रमा सेवा गरिसक्नु भयो, कुनै सरकारी जागिर खाएको भए पेन्सन पकाइसकेको हुन्थ्यो, एउटा कुरा होइन। दोस्रो कुरा के हो भने तपाईँको यो कृषि क्षेत्रमा यस्तो भयो कि राजनीतिक चाहिँ परिवर्तन भएको भइ भयो, तर राजनीति परिवर्तन भयो, त्यो राजनीतिले कृषि क्षेत्रमा परिवर्तन ल्याएन, जस्ताका तस्तै रह्यो, झन् साह्रै गाह्रो भयो। यसलाई चाहिँ हजुरले एउटा किसान महासङ्घको, कृषक समूह महासङ्घको महासचिवको हैसियतले कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ?
हामीले पटक पटक पनि भन्ने गरेका छौँ, यो चाहिँ सरकार बदलिरहने, देशमा अन्य कुराहरू बदलिरहने, वास्तविक किसानका चाहिँ आवश्यकता कहिले पनि, जीवनशैली कहिले पनि नबदलिने कुराहरू छन्। त्यो चाहिँ मुख्यतः किनभने तपाईँलाई म के भन्छु भने 2072 सालको संविधान पश्चात देशमा सङ्घीयता आयो। सङ्घीयता पश्चात चाहिँ देशमा तीन तहको सरकार बन्यो। तीन तहको सरकार बनिरहँदाखेरि हामीसँग हिजो भइरहेका संरचनागत रूपमा हिजोका जिल्ला कृषि विकास कार्यालय, हिजोका पशु सेवा कार्यालयहरू चाहिँ विघटन भए र आज ती कार्यालयहरू पालिकाको एउटा कोठामा लगेर थन्क्याइएको छ, कोठामा लगेर थन्क्याइएको छ आज। किनभने हामीले हाम्रा कृषि बालीमा रोग किराको व्यवस्थापन गर्नको लागि, रोग पहिचान गर्नको लागि हामीसँग प्राविधिक छैन, प्राविधिक आएको अवस्थाहरू छैनन्। त्यस कारणले गर्दा पशुमा रोग व्यवस्था गर्नको लागि रोग लाग्यो, त्यसको रोग निरीक्षण गर्नको लागि प्राविधिक अवस्था भएको अवस्थाहरू छैन। त्यस कारणले गर्दाखेरि कृषि क्षेत्र चाहिँ यो मुख्यतः यो तीन तहको सरकार भइरहँदाखेरि मुख्य कुरो जनप्रतिनिधिको चासोमा रहनु पर्दो रहेछ, होइन? जनप्रतिनिधिको चाहिँ चासो हुनुपर्दो रहेछ। जनप्रतिनिधिहरूको के चाहिँमा चासो गयो भने मुख्य चाहिँ तत्काल देखिने कुराहरू के हुन् त भन्ने सवालमा रहँदो रहेछ।
हजुर
कहाँ के गर्ने भन्दाखेरि मुख्य गरी जनप्रतिनिधिहरूको ध्यान चाहिँ कहाँ गयो भने पूर्वाधार निर्माणमा, सडक बनाउने कुराहरूमा बढी केन्द्रित भएको कारणले गर्दाखेरि कृषिमा बजेट एकदम नगन्य मात्रामा छुट्टिने र हिजो भएका संरचनाहरू पनि नष्ट भए, आज हिजो भएका संरचना कोठामा लगेर थन्क्याइयो।
हजुर हजुर
अनि आज जनप्रतिनिधि जिम्मेवारीका साथ त्यो चाहिँ कार्यक्रम कार्यान्वयन प्रक्रियामा लाग्दैन, बनाउँदैन भनिसकेपछि त मलाई लाग्छ यो 72 सालभन्दा अगाडि जुन गतिमा हामी करेसाबारी निर्माण गरेर हिजो बिहान बेलुका छाक टार्ने हाम्रा किसानहरू थिए, आज पूर्ण रूपमा त्यो पनि बन्देज भइसकेको अवस्थाहरू छ।
हजुर सर। हजुर हजुर हजुर
किनभने किसानलाई बिउ मल बिउ विषादी आदि कुराहरूमा आज त्यो शाखामा लगेर थन्क्याइएको कारणले गर्दाखेरि त्यो जनप्रतिनिधिको प्राथमिकतामा त्यो कार्यक्रम नपर्दाखेरि विचलित भएको अवस्थाहरू छन्। र हामीले त्यति हुँदा पनि हामीले हिजोका दिनमा उठाएका कुराहरू धेरै कुराहरू उठाएका थियौँ हामीले, होइन।
एकदम।
हामीले लगभग 62-63वटा हामीले बुँदा उठाएका थियौँ, तर पनि हालसम्म नेपाल सरकारले अलिअलि सम्बोधन गर्यो र हामी अझ पनि सम्बोधन गरेका प्रक्रियामा, कानुनी प्रक्रियामा छौँ।
हजुर सर। हजुर
र अर्को म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो बाली तथा पशु बिमा कार्यक्रम र कार्यान्वयन र सरलीकरणका कुराहरू हामीले जुन बेलामा 2068 सालमा हामीले महासङ्घ गठन गरेर अगाडि बढ्यौँ, त्यो बेलादेखि हामीले उठाएको एजेन्डा त्यो नेपाल सरकारको प्राथमिकतामा परेको छ र मुख्यतः पशुको क्षेत्रमा यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ।
हजुर हजुर सर। एकदम।
तर बालीको क्षेत्रमा अझ पनि यसले प्राथमिकता पाएको छैन, त्यसको हामी निरन्तरता हामी पैरवीमा छौँ।
हजुर
अर्को किसानको पहिचान सहितको वर्गीकरण, वर्गीकरणको आधारमा परिचय पत्र र परिचय पत्रका आधारमा चाहिँ राज्यको सेवा सुविधा भनेर भनेका छौँ।
हजुर
किनभने आजसम्म अहिले पनि किनभने पहुँचवालाको हातमा कृषिको कार्यक्रम छ, पहुँच रहँदाखेरि उसले राज्यको सेवा तिनै तहबाट उसले अहिले पनि सेवा लिएको अवस्थाहरू छन्, होइन।
हजुर हजुर सर।
त्यसको लागि रोक्नको लागि पनि अब किसान वर्गीकरण सहितको परिचय पत्र र परिचय पत्रका आधारमा हामीले सेवा सुविधाको उपलब्ध गराउनुपर्छ भनेर हामीले उठाइरहेका छौँ।
सेवा सुविधा। हजुर एकदम।
सरकारले त्यो कार्यक्रम लिएर आएको छ, त्यो कार्यान्वयनको प्रक्रियामा महासङ्घ निरन्तरता पैरवीमा छ।
हजुर हजुर सर।
कृषि उत्पादनको बजारीकरण र समर्थन मूल्य निर्धारण मैले अहिले पनि भने किसान उत्पादन गर्छ, आज बजारमा बिक्री गर्ने अवस्था छैन। अहिले सुनिरहनु भएको छ, हामीले किसानले उत्पादन गरेको केरा प्रति कोसा 4 रुपियाँ पर्छ, 12 चौको 48 रुपियाँ दर्जनमा हामीले किसानले पाउन गाह्रो छ।
हजुर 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 हजुर।
आज हामीले किनेर खाँदाखेरि लगभग लगभग म सुन्दैछु आजभोलि 400 रुपियाँ दर्जन केरा पुग्यो नै भन्ने कुरो आएको छ।
दर्जन। हजुर
यो किसानले 4 रुपियाँ पाउँछ भनेपछि उपभोक्ताले 400 रुपियाँ किनेर खान पाउने अवस्थाहरू सिर्जना भएको छ।
हजुर
यसको ग्याप कहाँ रहिरह्यो भनेर हामीले अब यसलाई खोज्ने प्रयासमा पनि गरिरहेका छौँ र यो हामी तत्काल भोलि पर्सितिरै हामीलाई यसलाई यसको चाहिँ एउटा बैठक बसेर हामीले पत्रकार सम्मेलन पनि गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ यो विषयमा, होइन।
हजुर हजुर एकदम। हजुर एकदम।
हजुरहरूलाई मैले ध्यानाकर्षण गर्न चाहेँ।
हजुर
र अर्को कुरो चाहिँ किसानले उत्पादन गरेको वस्तु तरकारी मुख्य गरी आज चाहिँ बजारमा लैयो, बिके पैसा पाउँछ, नबिके उसले पैसा पाउँदैन।
हजुर हजुर
त्यस कारणले गर्दा सरकारले सरकारको बजार हुनुपर्छ, सरकारको बजार हुनुपर्छ र कमसेकम समर्थन मूल्य तेरो माल उत्पादन भएर बजारमा आए बापतको तेरो यो मालको यति रुपियाँ दिन्छु भन्ने सरकारले ग्यारेन्टी गरिदियो भने किसानले उत्पादन गर्छ र त्यो हुनुपर्छ भन्ने हाम्रो माग छ।
एकदम। हजुर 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 हुनुपर्छ। हजुर गर्छ पनि। हजुर
निरन्तरता यो पैरवीको रूपमा रहिरहेका छौँ हामी।
एकदम। हजुर
र अर्को किसानलाई सहुलियत ऋणको व्यवस्था गरिनुपर्छ, किनभने आज सहुलियत ऋणको व्यवस्था गर भनेर हामीले हिजो कराइरह्यौँ, सरकारले एउटा नीति तथा कार्यक्रममा समेटेर ल्यायो, तर त्यो ठुला किसान र ठुला किसानका नाममा चाहिँ फर्मवालाले र पहुँचवालाले र बिचौलियाले चलाएको अवस्था छ।
हजुर हजुर हजुर
यो वास्तविकता कृषि गर्ने किसानले पाउनुपर्छ भनेर हाम्रो निरन्तरता पैरवी रहेको छ।
पैसा। हजुर एकदम।
र अर्को चाहिँ जमिनको वर्गीकरण को कुरा मैले अहिले पनि ल्याइसकेँ। कृषि योग्य भूमिको यदि संरक्षण नगर्ने हो भने हामीले कृषिका कुरा मात्रै गरेर हुँदैन।
हजुर
यो जमिन यदि राख्न सकेनौँ भने उत्पादन गर्ने ठाउँ क्षेत्र हुँदैन।
हुँदैन निश्चित रूपमा।
त्यस कारणले गर्दा पहिलो यो जमिन रोक्न जरुरी छ र भूमि ऐन चाहिँ लागू गर भनेर हामीले कुरा उठाइरहेका छौँ।
हजुर एकदम।
र यसै गरी स्वच्छ उत्पादनको प्रमाणीकरण, किसानले उत्पादन गर्यो, यो चिज चाहिँ सर्टिफाइड गरेर यो चाहिँ रासायनिक हो, यो चाहिँ अर्ग्यानिक हो भन्ने कुरो सर्टिफाइड गर्ने कुरो, प्रमाणीकरण गर्ने कुराहरू, बजारमा पुर्याउने कुराहरूलाई यो राज्यको जिम्मेवारी हो।
हजुर हजुर हजुर
त्यो मात्रै नभएर अहिले हामीले चाहिँ के पनि गरेका छौँ भने कतिपय पालिकाहरू तहमा हामीले सिरा, उदयपुर, सप्तरी जिल्लाहरूमा चाहिँ हामीले के पनि गरेका छौँ भने पिजिएस मार्फत किसानले उत्पादन गरेको वस्तु चाहिँ पालिकाको स्टिकर बनाएर होइन, त्यसलाई चाहिँ प्रमाणीकरण गरेर बजार लाने कामको लागि पनि हामीले सुरुवात गरिसकेका छौँ अहिले, होइन, सुरुवात गरेका छौँ, त्यो गरिसकेका छौँ।
हजुर सर। हजुर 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 एकदम
र अर्को कुरो मैले अहिले पनि भने, बाँदर, निलगाई, बनेल लगायतका जन्तुले गरेको किसानको बालीको क्षतिको व्यवस्था पनि गर्नुपर्छ, होइन।
हजुर सर।
अब अहिले बाँदर आतङ्क त्यत्तिकै छ, बाँदरले गर्दा गाउँमा मान्छे बस्न सक्ने अवस्थाहरू छैनन्, त्यसले गर्दा त्यो कुराहरूलाई पुरा गरोस् भन्ने लाग्छ।
हजुर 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 एकदम हजुर
र अर्को कुरो मैले अहिले पनि भने, स्थानीय बिउ प्रणाली र विकास एवं प्रवर्धन गर्नुपर्ने जरुरी छ।
हजुर
हामीसँग अहिलेसम्म अहिले हेर्ने हो भने अधिकांश बिउ भारतबाट आउँछ।
हजुर
नेपालका नागहरू अनुसन्धान भएका हुने पनि नागहरू ताला लगाएर बसेको अवस्थाहरू छ, होइन।
हजुर हजुर
यदि भोलि कुनै हाम्रो देशमा यदि हामीले बिउ संरक्षण गर्ने अवस्थाहरू रहेनन्, स्थानीय बिउलाई हामीले संरक्षण गरेन भने कुनै पनि बेला चाहिँ बाह्य देशले बिउ बन्द गरिदिएको अवस्थामा हाम्रा जमिनहरू मरुभूमि हुनेवाला छन्।
हजुर बाँझो हुने मरुभूमि हजुर
त्यस कारणले गर्दा स्थानीय बिउ उत्पादनलाई पहिलो प्राथमिकता दिउँ र स्थानीय ज्ञान र सिपलाई पनि यसलाई प्राथमिकताका साथ अगाडि बढाउँ राखौँ भनेर अगाडि बढेका छौँ।
हजुर
र अर्को हामीले सरकारको नीति तहमा, नीति बनाउने तहमा तीन तहको सरकार छ, नीति बनाउने तहमा राष्ट्रिय कृषक समूह महासङ्घको अनिवार्य प्रतिनिधित्व भनेर भनेका छौँ हामीले।
हजुर हजुर
कतिपय हामी प्राय प्रदेशमा हामी भइसकेका छौँ र अहिले पनि हामी नेपाल सरकारको चाहिँ यो कृषि विकास समितिमा पनि सङ्घमा पनि हामी कृषि विकास समितिमा रहेर हामीले अब अहिले चाहिँ यो किसानको वर्गीकरण र परिचय पत्रका सवालमा हामीले चाहिँ त्यहाँ नीति बनाउने सवालमा अब हामी अगाडि बढेका छौँ।
हजुर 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 हजुर
र अर्को पिजिएसको कार्यविधि पनि हामीले लगभग लगभग अन्तिम अवस्थामा सरकारसँग मिलेर अगाडि बढिरहेका छौँ।
एकदम हजुर हजुर
यसै गरी अब अर्को कुरो छ, जग्गा भाडामा लिएर गरिने करार खेती निर्माणका कुराहरू।
हजुर
हामी जुन जुन किसानसँग जमिन छैन, बाँझो रहेको जमिन भाडामा लिएर पनि करार खेती सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन बेला उठाएका थियौँ त्यो आज नेपाल सरकारले सम्बोधन गरेको छ, कार्यान्वयनको प्रक्रियामा छ र कार्यान्वयनको लागि हामी पैरवीमा निरन्तरता छौँ।
हजुर एकदम
र अर्को किसानले दुधको सबैभन्दा समस्या अब अहिले कहाँनिर छ भने हजुरको मिडियाले अलिक बढी फोक्नुपर्ने, फोकस गर्नुपर्ने अवस्था पनि देख्छु।
हजुर
र किसानले लगभग यो 3 वर्षदेखि यता चाहिँ अहिलेसम्म आउँदाखेरि लगभग चाहिँ माघदेखि यताको पैसा भुक्तानी पाएको छैन।
हजुर अहिले
अहिले भनेपछि कतिपय संस्थाहरूले 9 महिना 8-9 महिनादेखिको अवस्था भुक्तानी, दुधको भुक्तानी पाएको अवस्था छैन।
हजुर
तपाईँलाई उदाहरणै दिन्छु म, मकवानपुर जिल्लाको मनोकामना दुध उत्पादक सहकारी संस्थाको एउटा डेरीको लगभग लगभग चाहिँ महिनामा चाहिँ 39 लाख रुपियाँ भुक्तानी गर्नुपर्छ।
हजुर हजुर
लगभग लगभग 7 महिनाको भुक्तानी बाँकी छ।
अझै बाँकी छ,
भनेपछि 3 करोडभन्दा माथिको चाहिँ किसानलाई भुक्तानी दिने, एउटा संस्थाले भुक्तानी दिन बाँकी छ भनेपछि यो भुक्तानी कसरी दिएन या कहाँ कमजोरी रह्यो भन्ने कुरो पनि म जानकारी गराउँछु।
पुगिसक्यो, मागिसक्यो। हजुर
यहाँ हिजो 2051-52 सालतिर यो दुध उत्पादक सहकारी संस्थाको छाता सङ्गठनको रूपमा जिल्ला सहकारी दुध उत्पादक सहकारी सङ्घ भनेर गठन भए।
हजुर
ती अधिकांश दलहरूका पार्टीहरूको पहुँचमा गठन भए र ती पहुँचमा गठन भएका संस्थाहरूले नेपाल सरकारको डिडिसी दुध डिडिसीलाई धराशय बनाउने उद्देश्यका साथ उनीहरू अगाडि बढे र तत्पश्चात उहाँहरूले त्यो डिडिसीलाई दुध नदिएर प्राइभेट डेरीलाई दुध दिने, दुध वितरण गर्ने प्रक्रियालाई अगाडि बढाइयो।
हजुर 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 एकदम हजुर
त्यस कारणले गर्दाखेरि आज किसानहरूले भुक्तानी पाउन सकेको अवस्थाहरू छैनन्।
हजुर हजुर एकदम जटिल
त्यस कारणले गर्दा चाहिँ अर्को कुरो छ, किसानले उत्पादन गर्ने कुरोमा रासायनिक मल कि गोबर मल, गाई पाल्ने कि रासायनिक मल सञ्चालन गर्ने भन्ने कुरो हजुरले भन्नुभएको छ।
हजुर
मुख्य गरी रहर रासायनिक मल युज गरेर स्वास्थ्यमा चाहिँ सकारात्मक हुन्छ भन्ने छैन, जहिले पनि नकारात्मक हुन्छ। तर रासायनिक मल नभइकन के रह्यो भने गोबर मलले मात्रै चाहिँ यता उत्पादनलाई वृद्धि गर्न सक्ने अवस्था छैन, किन भन्दा जनसङ्ख्या वृद्धि हुँदो छ, उता जमिन घट्दो छ।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ जमिन उत्पादन वृद्धि गर्नको लागि पनि रासायनिक मलको पनि आवश्यकता छ। एकैचोटि हामीले गोबर मलमा यता कम्पोस्टतिर गयौँ भने भोलि गएर हामीले खाद्यान्नमा आत्मनिर्भर बनाउने कुरो, खाद्यान्नमा पूर्णता दिन सक्ने अवस्थाहरू पनि रहँदैनन्।
हजुर
त्यस कारणले गर्दा सँगै चाहिँ यो रासायनिक मललाई न्यूनीकरण गर्दै यो गाईबस्तु, गाई पालन र पशुपालन क्षेत्रमा अगाडि लगानी गर्नलाई अलिकति बढी तीव्रताका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
एकदम हजुर जोड दिनुपर्छ, एकदम महत्त्वपूर्ण। सर अहिले खाद्यको लागि कृषि अभियान मा मार्फत चाहिँ यहाँहरूले नेपाल सरकारलाई राष्ट्रिय प्रतिबद्धता पत्र बुझाउनु भएको छ।
हजुर,
विशेष गरी कृषि क्षेत्रकै चिन्ता र चासो लिएर यहाँहरूले बुझाएको हो भनेर हामीले थाहा पाएका छौँ। त्यस कारणले त्यो प्रतिबद्धता पत्रमा केही बुँदाहरू भनिदिनु सक्नुहुन्छ के के थियो होला?
होइन, म थोरै जानकारी दिन्छु। म यसको पूर्ण रूपमा यसको विज्ञ चाहिँ होइन।
हजुर हजुर
यो किनभने संस्थागत रूपमा यो राष्ट्रिय कृषक समूह महासङ्घबाटै परिचालन भएको कारणले गर्दाखेरि म यसको विज्ञ होइन।
हजुर हजुर
तर मुख्य गरी खाद्यका लागि के चाहिँ कृषि अभियान भनेर जुन नारा लिएको छ, खाद्यका लागि कृषि अभियान यो चाहिँ किनभने परम्परा खेतीपाती होइन, परम्परागत रूपमा संस्कृति सञ्चालनका गर्ने प्रक्रियाका हिसाबले रैथाने बालीको संरक्षण होइन, रैथाने उत्पादन र जीविकोपार्जन सुधार गर्नको लागि सहज होस् भन्ने उद्देश्यका साथ ल्याइएको यो चाहिँ होइन खाद्यको लागि कृषि अभियान।
हजुर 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 एकदम एकदम हजुर हजुर
यो भित्र हिजो जसरी हजुरहरूले हिजो पनि हुनुहुन्थ्यो, म आफू पनि थिएँ, मैले हिजो पनि भनिसकेको छु।
हजुर
त्यहाँ मुख्यतः किसानका कुराहरू, त्यहाँ उत्पादन गरेर खानेकुराहरूलाई जोड दिइएको छ। तर उत्पादनमा देखिएका समस्या होइन, बिक्री वितरणमा देखिएका समस्या र किसानलाई को जीविकोपार्जनमा परेको समस्याहरूका विषयमा के हुन् त भन्ने सवालमा फरक ढङ्गले अगाडि बढ्न पर्ने छ।
हो हजुर हजुर हजुर
त्यस कारणले गर्दा हामीले हजुरहरूलाई जानकारी गराउनेछौँ।
एकदम
यो खाद्यका लागि कृषि अभियानका सवालमा मैले धेरै कुरा वर्णन गर्न चाहिनँ, किनभने हिजो पनि यो आइसकेको छ।
हजुर
तर हामीले चाहिँ यो ढङ्गले होइन, हामी उत्पादन गर्ने ढङ्गले हामी व्यावसायिक रूपमा सरकारको एउटा नीति तथा कार्यक्रममा बनाउने हिसाबले र सरकारको नीति तथा कार्यक्रममा समावेश गराउने हिसाबले हामी लागि पर्नेछौँ।
हजुर हजुर
र फेरि पुनः पनि हामी चाहिँ कृषक समूह महासङ्घले हिजो खाद्यका लागि कृषि अभियानले 10 बुँदा जुन एजेन्डा प्रस्तुत गरेको छ, तर राष्ट्रिय कृषक समूह महासङ्घले भोलिका दिनमा अहिले नेपाल सरकारले 18 बुँदे जुन प्रतिबद्धता बनाएर हामीसँग डेटा मागेको छ, त्यो डेटा पनि हामी चाहिँ हाम्रा किसानहरूका हाम्रा जुन मैले अहिले जे जे कुरा गरेको छु यी आदि कुरा, बजारका कुराहरू, मूल्य श्रृङ्खलाका कुराहरू, खेतीपातीका कुराहरू होइन, भण्डारणका कुराहरू र बिउ उत्पादनका कुराहरू यी आदि सबै समेटेर र वास्तविक किसानका पक्षमा बन्ने रणनीति नीतिहरूका सवालमा हामीले यसलाई समावेश गरेर अगाडि बढाउने प्रक्रियालाई हामी प्रतिबद्धताका साथ अगाडि बढेका छौँ।
एकदम हजुर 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 एकदम। सर, हामी कार्यक्रमको अन्तमा आएका छौँ। अन्तमा यहाँलाई अहिले नेपालमा नयाँ सरकार बनेको छ, जेनजी आन्दोलनबाट नयाँ परिवेश, नयाँ राजनीतिको विकास भएको छ। हामी सबै कृषि क्षेत्रको जुन पैरवी गर्ने संस्था र व्यक्ति हौँ होइन। अब नेपाल सरकारलाई चाहिँ सक्दो अधिकतम कृषि क्षेत्रमा विकास होस् भन्ने हाम्रो चाहना पनि हो र यही अनुरोध हामीले पनि गरिरहेका छौँ। र यहाँले चाहिँ यहाँको संस्थागत रूपमा यहाँको तर्फबाट चाहिँ यो सरकारलाई के भन्नुहुन्छ कृषि क्षेत्रको बारेमा?
मैले अहिले पनि भनिसकेँ, मुख्य गरी कृषिको पहिलो, यदि यो देशको विकास गर्ने हो भने कृषि पहिलो प्राथमिकतामा पर्नुपर्छ, पहिलो प्राथमिकतामा कृषि पर्नुपर्छ।
हजुर, एकदम निश्चित हो। हजुर
मैले अहिले पनि भनिसकेँ, किसानको आवश्यकता मल, बिउ, विषादी, सिँचाइ, औजार, प्राविधिक र कृषियोग्य जमिनको व्यवस्था पूर्ण रूपमा सरकारले व्यवस्था गर्नुपर्छ त्यो क्षेत्रको लागि।
हजुर एकदम जमिन हजुर एकदम
र अर्को कुरो, किसानले उत्पादन गरेको वस्तु काहीँ मिल्काउन पर्ने अवस्थाहरू छैनन्, अब हामी लिनेछौँ र तपाईँको वस्तुको मूल्य यो रेटमा रहनेछ भनेर भन्नु पर्यो हामीलाई।
हजुर हजुर भन्नु पर्यो, एकदम ग्यारेन्टी दिनु पर्यो।
त्यो भइसक्यो, ग्यारेन्टी गरिदिनु, बजारको ग्यारेन्टी गरिदिनु पर्यो।
हजुर
त्यो भइसकेपछि हाम्रो तहबाट सरकारलाई, तीन तहको सरकार हुँदाखेरि यो बजेट बनाउनुभन्दा अगाडि हामी पालिका तहमा हाम्रा एजेन्डाहरू पेस गर्छौँ र प्रदेशमा हाम्रा एजेन्डाहरू पेस गर्छौँ र सङ्घीय सरकारलाई पनि हामी तत्काल अब एजेन्डा पेस गर्ने प्रक्रियामा हामी बढेका छौँ।
हजुर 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 एकदम
र अर्को तपाईँको मिडियाबाट के पनि भन्न चाहन्छु भने, नेपाल सरकारले हिजो यदि यो कृषिको विकास गर्ने नाममा
हजुर
75 को एउटा कृषक समूह गठन तथा व्यवस्थापन कार्यविधिमा कृषक समूहले लेखा परीक्षण गर्नुपर्नेछ र अनिवार्य प्यान लिनुपर्नेछ भनेर जुन व्यवस्था गरिएको छ, यो मिडिया मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, ती कुराहरू खारेज गरियोस्।
हजुर हजुर हजुर
यो साना किसान र भूमिहीन किसान र महिला किसानको पक्षमा छैन।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो खारिज गरेर किसानलाई सहुलियत रूपमा मैले भने जस्तै होइन, मल बिउ विषादी औजार र सिँचाइ र प्राविधिकको रूपमा र बजार व्यवस्थापनको ग्यारेन्टीको साथ दियोस्।
हजुर हजुर हजुर
किसानले उत्पादन गर्नलाई हामी जहिले पनि हाम्रा किसानहरूलाई लिएर अगाडि बढ्न प्रतिबद्धताको साथ अगाडि बढ्नेछौँ।
हजुर एकदम हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो अमूल्य समय हाम्रो टेलिभिजनलाई दिनुभयो। हस् त, नमस्कार।
हस्, नमस्कार।